काठमाडौँ महानगरले विगत केही महिना अघि सामाखुसी खोला खोलेपछि कपन खोला पनि खोल्यो। विभिन्न बाधा अड्चनसँग जुझ्दै अन्तत छोपिएको दुवै खोलालाई खोलियो र अहिले सामाखुसी खोलामा टेवा वाल केही भागमा पिच डिमार्केसन गरेको जस्तै कपन खोलामा पनि डिमार्केसन भइसकेको छ। अहिले धोबी खोला कोरिडोर जहाँ कपन खोला आइ मिसिन्छ सो ठाउँबाट ढलहरूको ठूला ठूला पाइपहरू राखिँदैछ र सो पश्चात यहाँ पनि बाटो पिच गरिनेछ। तर धोबी खोला कोरिडोरबाट साततले चोकसम्मको दायाँ साइड पहिले नै क्लियर थियो, तर बायाँ साइडमा भने धेरै घर तथा संरचनाहरू भत्काउन बाँकी नै छ र साततलेबाट मिलन चोक हुँदै आरम्भ चोकसम्म पनि डिमार्केसन भएको छ, तर केही संरचनाहरू मात्रै भत्काइएको छ, अरू यथावत नै छन्। आशा छ अब बर्खा आउनु अघि कामले गति लियोस् र सम्भवतः पूर्णता पनि पाओस्। काम गाह्रो छ तर असम्भव भने छैन। भविष्यमा यस कपन कोरिडोरमा के कस्तो कामहरू काठमाडौँ महानगरले गर्नेछ हामी अपडेट प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ यस्ता यस्ता कार्यक्रमहरू ल्याउने देश नेपाल च्यानललाई आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
विशेष गरी देशभरका स्थानीय सरकारको न्यायिक समितिको काम कर्तव्य कारबाहीमा भने प्रभावकारी बनाउने उद्देश्यले आयोजना गरेको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन र यसबाट।